नमस्कार, म तुलसी भारद्वाज निरौला। अहिले हामी हाम्रो पुर्ख्यौली थलो पुर्ख्यौली जग्गामा आइपुगेका छौँ, पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्कमा। यो हाम्रो पुर्खाको तीर्थस्थल हो। हामी निरौलाहरू हाम्रा पुर्खा महिपतिका सन्तान सन्तति देशमा र विदेशमा लगभग 50 को हाराहारीमा अलग अलग स्थानमा रहेका छौँ र हामी हरेक वर्ष यो स्थानमा यो जेठ असारमा आउँछौँ र यहाँको मौसम जाडो नजिकमा यहाँको नजिकबाट तपाईँ थाहा पाउनुहुन्छ भने राँके, उत्तरपट्टि ताप्लेजुङ पाथिभरा माता, पश्चिमपट्टि तेह्रथुम। हामी उभिएको स्थान पाँचथर जिल्ला फिदिमको नजिक स्थान हो। यो मजिटे भन्ने ठाउँ हो। हाम्रो पुर्खाले आर्जेको जीवनभर सङ्घर्ष गरेको र सत्कर्म गरेका आधारमा आज हामी संसारमा केही सत्कर्महरू गर्न वा राम्रा कामहरू गर्नका लागि लालायित छौँ, अगाडि बढिरहेका छौँ र हामी यही स्थानमा आएका बेलामा तपाईँका जिज्ञासाका समाधान दिने प्रयास गर्दैछौँ। यहाँको मुख्य बाली तपाईँ देख्दै हुनुहुन्छ, यो अम्लिसोको बुटो र सँगसँगै पछाडिपट्टि अम्लिसो, अलैँची, यहाँका उत्तिस, मलतो अनि मजिटे। पहिला पहिला त्यो छिटको सारीमा लगाउने छाप लगाउने मजिटेको रङ यहाँको विशेषता रहेको छ। यही स्थानमा आएर पितृसँग आशीर्वाद माग्दै बुवाहरूको जन्मस्थल, बुवा काका बडीबाहरूको जन्मस्थलमा आएर हामी आशीर्वाद माग्दै जीवनमा केही सत्कर्म गर्न सकियोस् भन्ने मनसायका साथमा हामी यहाँ हरेक वर्ष जेठ असारमा यहाँ आउँछौँ र केही बोट बिरुवाको सेवा शुश्रूषा गर्ने जमर्को गर्छौँ। यही क्रममा तपाईँका जिज्ञासाका समाधान हामीले यहीँबाट दिने जमर्को गऱ्यौँ। हामीलाई एउटा जिज्ञासा आएको छ पुष्कल बस्नेत नामबाट, देब्रे आँखी भौँ या आँखाको डिलमा कोठी हुनु कस्तो हो गुरु लेख्नु भएको छ। आँखासँग जोडिएर कोठी हामीले बरोबर भन्दै आएका छौँ। पुरुषको दाहिने र स्त्रीको देब्रेपट्टि भएका साना तिलकोठीहरू शुभदायक हुन्छन् र यसको ठिक विपरीत पुरुषको देब्रे र महिलाको दाहिने भएका नछामिने तिल जत्रा काला यिनीहरू चाहिँ अशुभदायक हुन्छन्। अब त्यसै भित्रमा आँखाले राम्रो कुरा हेर्न पाउँछ कि नराम्रो कुरा हेर्न पाउँछ, अब बाध्यात्मक स्थितिमा हेरिन्छ देखिन्छ भन्ने कुरा हुन्छ। शुभ कुरा घर परिवार इष्टमित्रको प्रगति उन्नति देख्नुपर्छ कि अथवा अशुभ कुरा दुर्घटना हैन अशुभ कुराहरू देख्नुपर्छ देखिन्छ भन्ने कुरासँग जोडेर यो शुभ हो कि अशुभ हो भन्ने विचार गर्नुपर्छ। र भइरहनु एउटा कुरा हो, कहिलेकाहीँ कोठीहरू आउने जाने आउने जाने पनि हुन्छन्। कोही बेलामा त्यहाँ कोठी हुँदैन, कोही बेलामा त्यहाँ कोठी हुन्छ। यो अक्सर गरेर हामीले शरीरले आँखाले देख्ने ठाउँमा रहन्छन्, जस्तो हत्केलामा, हातमा, खुट्टामा काहीँ कोठी देखिँदै हुन्छ, काहीँ मधुरो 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 हुँदै जान्छ। अब हत्केलाको बिचतिर भएको पैसा आउँदै गरेको, पैसा जाँदै गरेको भन्ने प्रचलन छ। विशेष गरेर आँखामा पनि स्थायी समस्या आँखाको, तपाईँ पुरुष हुनुहुन्छ, देब्रेपट्टिको आँखी भौमा डिलमा कोठी छ, जीवनमा प्राय प्राय कमजोर कमजोर खराब खराब चिजहरू देख्नुपर्छ, जीवनमै घर परिवार इष्टमित्रमा नराम्रो कुराहरू देख्नुपर्छ भन्ने कुरा बुझिन्छ भने आउँदैछ र जाँदैछ भने चाहिँ अहिले भर्खरै एउटा कुनै घटना घट्छ अनि त्यो कोठी जान्छ, त्यसको सङ्केत हो, सङ्केतको शास्त्र हो यो। र कतिपय कुराहरू स्थायी हुन्छन्, कतिपय जीवनमा मान्छेलाई विभिन्न कुराहरू देख्नु भोग्नु पर्ने हुन्छ, कतिपय कुराहरूको जीवनमा कहिलेकाहीँ कहिलेकाहीँ एकपटक एकपटक नराम्रो कुराहरू देख्नुपर्ने भोग्नुपर्ने हुन्छ। र त्यो कोठी हो सधैँ बसिरहने हो वा कहिलेकाहीँ आउने जाने हो, त्यसका आधारमा आफू बढी सावधानीपूर्वक कामहरू गर्ने कि नराम्रो हो भने बढी सावधानीपूर्वक कामहरू गर्ने, आफू जोगिने देख्नुपर्छ, बाध्यात्मक स्थितिमा देख्नुपर्छ त के गर्ने। अब हामीले त्यही भएर पूर्वजन्म र परजन्मको बारेमा पूर्वीय दर्शनमा हिन्दू धर्म, बुद्ध धर्म र जैन धर्म, यी तीनवटा धर्म चाहिँ पूर्वजन्म र परजन्मका बारेमा भलिभाँति बढी विस्तृत रूपमा व्याख्या विश्लेषण गरेको पाउँछौँ। ती दोषहरू हाम्रा पूर्वजन्मबाट आएका दोषहरू हुन्, तिनका आधारमा हामीले जीवनमा धेरै भोग्नुपर्छ भनेर भनेको पाउँछौँ। र त्यसैको सङ्केत स्वरूप आँखामा देखिने कोठी, आँखामा आउँदै गरेको कोठी वा जाँदै गरेको कोठी वा अन्य ठाउँमा आउँदै गरेको कोठी वा जाँदै गरेको कोठीको शुभ वा अशुभ बुझ्नुपर्छ। आँखाको कुरा अशुभसँग जोडिएको हो, पुरुषको देब्रे हो भने अशुभसँग जोडिएको हो। हामीलाई मुनिका अधिकारी भनेर लेख्नुहुन्छ, गुरु नमस्कार, कन्या राशिको वैदेशिक यात्रा अस्ट्रेलिया जानको लागि कस्तो हुन्छ होला लेख्नुभएको छ। यो चाहिँ कन्या राशि मात्रै नभएर व्यक्तिगत जिज्ञासा हो। व्यक्तिगत जिज्ञासा तपाईँको व्यक्तिगत रूपमा चिना कुण्डली हेरेर दशा कस्तो छ त्यो हेर्नु एउटा राम्रो हुन्छ भने अर्को हाम्रो मासिक राशिफल राख्ने गरेका छौँ। यो महिनामा वैदेशिक यात्रा कस्तो छ, अर्को महिनामा वैदेशिक यात्रा कस्तो छ, के का लागि जाने हो, पढ्नका लागि जाने हो कि कामका लागि जाने हो कि भनेर त्यहाँ राखेका हुन्छौँ। त्यो हेरेर अलिक बढी प्रष्ट हुन सक्नुहुन्छ तपाईँ वा अन्य साथीहरू। हामीलाई किरण नामबाट अर्को जिज्ञासा आएको छ, गुरु यो शनि सम्बन्धी बिजनेसमा फलाम मात्र हो, अरू कुन कुन छन् होला भनेर लेख्नुहुन्छ। शनि ग्रहलाई भृत्य भनेर बताइन्छ। भृत्य भन्नाले कामदार, धेरै कामदार लगाएर, मजदुर लगाएर भनौँ न, यहाँ कामदार भन्नाले मजदुरसँग जोडेको चाहिँ अलिक बढी कुराकानी हो। धेरै मजदुर लगाएर र सेवामुखी कामहरू, सेवामुखी काम अन्तर्गतमा अरूको सेवा गर्ने सामग्रीहरूको उत्पादन पनि हुन्छ। जस्तो शरीरको अङ्ग प्रत्यङ्गलाई हेर्ने हो भने कम्मरभन्दा मुनिका सामग्रीहरू, कपडाहरू बनाउने, उत्पादन गर्ने, जुत्ता बनाउने, चप्पल बनाउने कामहरूमा पनि पर्छन्। र शनिमा फलाम मात्रै नभएर धातु, धातु अन्तर्गतमा सुन, चाँदी, तामा, पित्तल, फलाम, फलाम बढी हो र अरू चिज पनि हुन्। र जसमा सेवासँग जोडिएर विद्युतीय सामग्रीको काम, बिजुलीको पसल, हार्डवेयरको पसल होइन, अनि कम्प्युटर, मोबाइल, टेलिभिजन मर्मत, बिक्री वितरण यिनीहरू हुन्छ नि, धातुसँग जोडिएका काम मर्मत पनि हुन्छ, उत्पादन पनि हुन्छ र त्यसको डिलरसिप, बिक्री वितरण पनि हुन्छ। र सँगसँगै धातुसँग नै जोडिएको अन्तर्गतमा यो वेबको IT information technology जोडिएर पनि शनिसँग जोडिन्छ। र अघि पनि हामीले भनेका थियौँ, कामदार लगाएर, धेरैजना मान्छे कामदार लगाएर गरिने, खन्ने, जोत्ने, बाटो बनाउने हुन्छ नि, कामदार लगाएर गरिने, ठेक्कापट्टासँग जोडिएर पनि हुन्छ। र विभिन्न किसिमका हतियारहरू, औजारहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने भन्ने हुन्छ भने अब यो सवारी साधनसँग जोडिएर, यातायातसँग जोडिएर फलाम नै हुन्छ त्यहाँ, र त्यो सेवासँग जोडिएको कुरा हो, सर्भिससँग जोडिएको कुराकानी हो। भृत्य ग्रह भएका कारणले गर्दा यी सबै कामहरू शनि ग्रहसँग जोडिएका काम हुन् भने अर्को शनिलाई न्यायालय, न्यायाधीश पनि भनिन्छ। कानुनसँग जोडिएका यावत विषयहरू लेखापढी पनि हुनसक्छ, कानुनसँग जोडिएको है यहाँनिर कुरा जोड्यौँ। लेखापढी अन्तर्गतमा मैले यस्तो अधिकार प्राप्त गरौँ, मुद्दा हाल्ने कुराहरू होइन, अथवा कानुनसँग जोडिएका सबै न्यायालय भएका कारणले गर्दा फेरि शनि ग्रह चाहिँ कालो रङसँग जोडिएका कारणले गर्दा रात्रिकालीन काम, अँध्यारोमा गरिने काम, नाइट ड्युटी होइन, सुरक्षासँग जोडिएको कुराकानी हो शनि ग्रह। त्यसो भएपछि सुरक्षा संयन्त्रसँग जोडिएको, जस्तो सेक्युरिटी गार्ड अन्तर्गतमा सुरक्षासँग जोडिएको चाहिँ त्यो पर्छ भने यतापट्टि मङ्गल ग्रहसँग जोडिन्छ। फेरि आर्मीमा, प्रहरीमा चाहिँ मङ्गल ग्रहसँग जोडिन्छ। भनेपछि शनि ग्रहका कामहरू साह्रै धेरै हुन्छन्, साह्रै धेरै हुन्छन्। धातुसँग, सेवासँग, रात्रिकालीनसँग र शरीरमा लगाउने सामग्री, कम्मरभन्दा मुनिका सामग्रीको उत्पादनसँग जोडिएको, कानुनसँग जोडिएको यी सबै कामहरू IT, information technology, computer सबै शनिसँग जोडिएका कुरा हुन्। र फलामभन्दा भिन्न सामग्री जुन चिज विलासिताका होइनन्, जुन चिज सेवासँग जोडिएका सामग्री हुन्, तिनको उत्पादनसँग जोडिएको कुरा पनि शनिसँग जोडिएको हुन्छ। जस्तो भाँडाकुँडा बनाउने, तामाको भाँडा बनाउने होइन, पित्तलका घन्टीहरू बनाउने हुन्छ नि, यी धातुसँग जोडिएका बनाउने कुराहरू, सिपका कुराहरू, धातुलाई गालेर के के गरेर नयाँ बनाएर बिक्री वितरण गर्ने, बोक्ने, भारी बोक्ने होइन, धेरैजना लगाएर भारी बोक्ने, कुरियर पेसा हुन्छ नि, यो सेवासँग जोडिएको कुराकानी हो, अरूलाई सेवा गर्ने अन्तर्गतको कुराकानी हो। यो चाहिँ शनिसँग जोडिएको सबै कामहरू शनिसँग जोडिएका कामहरू हुन्। तपाईँको कुण्डलीमा शनि ग्रह चाहिँ उच्चका छन् भनेको 7 को अङ्कमा छन् र शनि ग्रहले स्वामित्व ग्रहण चाहिँ 10 र 11 को अङ्क चाहिँ तपाईँको कुण्डलीमा लग्नमा छ 10 र 11, पराक्रममा छ 10 र 11, वा पञ्चम स्थानमा छ, भाग्य स्थानमा छ, कर्म भन्ने कोठामा छ, आय भन्ने कोठामा छ भने शनि ग्रहका कामहरू राम्रा हुन्छन्। शनि ग्रह उच्च छ, स्वगृही छ वा मूल त्रिकोणगत छ भनेर बताइन्छ भने हामीलाई अर्को एउटा जिज्ञासा आएको छ, @किरण भनेर लेख्नुभएको छ। 2082 सालमा राजा र मन्त्री कुन कुन ग्रह हुन्छ लेख्नुभएको छ। अब उहाँले यो प्रयोजन कुनै तरिकाले थाहा पाउनु भएको छ, राजा हुँदा के हुन्छ, मन्त्री हुँदा के हुन्छ थाहा पाउनु भएको छ वा के तरिकाले सोध्नु भएको, हामीले यसको उत्तर दिने प्रयास गर्दैछौँ। कुनै पनि वर्षको चैत्र शुक्ल पक्षको प्रतिपदाको दिनमा जुन बार पर्छन् ती राजा हुन्छन् भनेपछि यसपालिकै पञ्चाङ्गमा लेखिएको हुन्छ कि 2081 सालको चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि चाहिँ चैत महिनाको 17 गते आइतबारको दिनमा पर्दैछन्। यसो भएपछि 2082 सालको राजा चाहिँ सूर्य ग्रह हुन्छन् र यही वर्षको पञ्चाङ्गमै लेखिएको छ कि 2082 सालको वैशाख महिनाको 1 गते सोमबार पर्दैछन् भनेपछि मन्त्री चन्द्र ग्रह पर्छन्। राजा सूर्य र मन्त्री चन्द्रमा पर्छन् 2082 सालभरिको। भनेपछि ग्रहको मन्त्रित्व मन्त्रीमण्डल चाहिँ हरेक वर्ष वर्षमा परिवर्तन हुन्छ। त्यो ज्योतिषशास्त्रको मूल सिद्धान्त अन्तर्गतमा पर्दछ। हामीले हरेक वर्षको वार्षिक राशिफल वा वार्षिक भविष्यवाणी अन्तर्गतमा यसैका आधारमा धेरै कुरा जोडेर बनाउने गरेका छौँ। र राजा स्वभावतः सूर्य ग्रह हो र स्वभावतः रानी अथवा स्त्रीत्वसँग जोडेर मन्त्री हुन्छ, चन्द्रमा हुन्छ। त्यसो भएपछि 82 साल धेरै अर्थमा राम्रो रहेको छ। यति हामीले कुराकानी जोड्यौँ, किनभने यो 81 सालमा राजा मङ्गल छन् र मन्त्री शनि छन्। यी दुईटा ग्रह नमिल्ने किसिमका ग्रह हुन्, एकअर्कामा शत्रुत्व भावपूर्ण ग्रह हुन्। भनेपछि 81 सालको जस्तो फल हुन्छ त्योभन्दा धेरै अर्थमा राजकाज मिल्ने अर्थमा नेतृत्वशील वा प्रमुख व्यक्तिहरू मिलेर काम गर्छन्, मिलेर राम्रो गर्छन् भन्ने कुरा अर्थ राख्दछ 82 सालमा। यति कुरा चाहिँ हामीले अहिले नै भन्यौँ उहाँका प्रश्नका आधारमा। यो रह्यो तपाईँको जिज्ञासाको समाधान। पाँचथर जिल्लाको फिदिम नजिकै लालीखर्क मजिटेबाट हामीलाई तपाईँ कुनै पनि जिज्ञासा सोध्नुहुन्छ, तपाईँका जिज्ञासाका सटिक रूपमा छोटोमा धेरै बुझाउने प्रयास गर्छौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट तपाईँका जिज्ञासाका समाधान दिने प्रयास गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।